हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। एकपछि अर्को गर्दै विभिन्न कम्पनीहरूले आइपिओ डेट फिक्स गर्ने क्रममा फेरि अर्को एउटा कम्पनीले आइपिओ डेट फिक्स गरेको छ। आइपिओ डेट फिक्स गर्ने कम्पनीको नाम रहेको छ Green Ventures Limited. Green Ventures लिमिटेडले यही फागुन 2 गतेदेखि आयोजना प्रभावित स्थानीयलाई आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित स्थानीयलाई 31 करोड 25 लाख रुपियाँ बराबरको 31,25,000 किता सेयर निष्कासन गर्न लागेको हो। सामान्यतया 10 किता आइपिओ पाउन पनि मुस्किल भइरहेको अवस्थामा चाहिँ आयोजना प्रभावित क्षेत्रको लागि मात्र यति धेरै सङ्ख्यामा चाहिँ आइपिओ आउनु निकै नै खुसीको कुरा हो। यस कम्पनीको आइपिओमा आवेदन दिने सबैले 40 देखि 50 किता आइपिओ पाउने कन्फर्म नै हुन्छ, जसबाट चाहिँ हामीले निकै नै राम्रो प्रफिट पनि कमाउन सक्छौँ। किनकि सेयर मार्केटमा आइपिओ नै त्यस्तो सेफ सेक्युरिटी हो जसबाट हामीले चाहिँ कम लगानीमा नै हाई प्रफिट गेन गर्न सक्छौँ। यो स्टकमा लगानी गर्ने सम्पूर्ण आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि एउटा सुनौलो अवसर हो। कसैले पनि आइपिओ भर्न नछुटाउनुहोला। तर यस कम्पनीको आइपिओमा चाहिँ हामीले मेरो सेयरबाट आवेदन दिन मिल्दैन। सो हामीले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ कहाँ गएर आवेदन दिने, 16 वर्षभन्दा कम उमेरकाले कसरी भर्ने, अन्य क्षेत्रबाट बसाइसरी आएकाले कसरी आवेदन दिने, विवाह गरी आएका महिलाको हकमा चाहिँ कसरी आइपिओ भर्ने र यदि हजुरहरू आयोजना प्रभावित क्षेत्रको बासिन्दा भइकन पनि देशका विभिन्न ठाउँमा छरेर रहनु भएको छ भने चाहिँ कसरी आवेदन दिने लगायत यस आइपिओको बारेमा चाहिँ थप कुराहरू पनि डिटेल्समा जानकारी दिनेछु। यस कम्पनीको आइपिओमा स्थानीय बासिन्दाले चाहिँ आवेदन दिने डेट कहिलेदेखि कहिलेसम्म छ, सर्वसाधारणको लागि चाहिँ कहिलेदेखि खुल्दछ, कम्पनीले कति रुपियाँ बराबरको चाहिँ आइपिओ जारी गर्दैछ, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ र भिडियोको लास्टमा चाहिँ यस आइपिओ सम्बन्धी चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुराको बारेमा पनि हजुरहरूलाई जानकारी दिनेछु। सो भिडियो नछुटाइकन अन्तसम्म हेर्नुहोला। आइपिओ सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्नुभएका नयाँ लगानीकर्ताको लागि एउटा खुसीको कुरा हो, किनकि हामीले चाहिँ कम्पनी अनुसार आइपिओमा लगानी गरेर 1000 देखि 50,000 रुपियाँसम्म कमाउन सक्छौँ र यस्ता हाइड्रोपावर कम्पनीको आइपिओबाट पनि हामीले चाहिँ 5 गुणासम्म चाहिँ कमाउन सक्छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले सेयर बजारको बारेमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। ग्रीन भेन्चर्स लिमिटेडले पहिलो चरणमा आफ्नो जारी पुँजी 3 अर्ब 12 करोड 50 लाख रुपियाँको 10% अर्थात् 31 करोड 25 लाख रुपियाँ बराबरको 31,25,000 किता सेयर निष्कासन गर्न लागेको हो, जसमा ओखलढुङ्गा जिल्ला स्थित खिजे देम्बाब गाउँपालिका वडा नम्बर 1, 2 तथा 3 र लिखु गाउँपालिका वडा नम्बर 9 का स्थानीयले आवेदन दिन सक्नेछन्। यता रामेछाप जिल्ला स्थित लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 1 र 2 तथा उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 का स्थानीयले पनि सेयरमा आवेदन दिन सक्नेछन्। र कम्पनीले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ जारी गर्दैछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई चाहिँ इक्रा नेपालले इक्रा NPBB rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको भन्ने सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल मार्केट रहेको छ। अब चाहिँ हामीले यसको आइपिओमा चाहिँ कहाँ गएर आवेदन दिने त्यसको बारेमा चर्चा गरौँ। आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि मात्र खुलेको यस कम्पनीको आइपिओमा स्थानीय बासिन्दाले Laxmi bank Manthali Ramechhap, Nepal investment bank Likhu Ramechhap तथा मेगा बैंकको खिजे देम्बा र मन्थली शाखाबाट आवेदन दिन सक्नेछन्। साथै आयोजना स्थलबाट पनि आइपिओ भर्न सकिन्छ। यिनीहरूमा गएर चाहिँ हजुरहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ। यदि हजुरहरू चाहिँ आयोजना प्रभावित क्षेत्रमै बसोबास गर्दै आइरहनु भएको छ अथवा अहिले पनि त्यहीँ बसिरहनु भएको छ भने र जो चाहिँ आयोजना प्रभावित क्षेत्रको भएर पनि देशका विभिन्न ठाउँमा छरिएर रहनु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिएसओ सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ। अर्थात् तपाईँहरू चाहिँ जहाँ हुनुहुन्छ नि तपाईँहरू चाहिँ आफू नजिकै रहेको ब्याङ्कमा गएर चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीको आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही फागुन 2 गतेदेखि फागुन 16 गतेसम्म रहेको छ र यदि पुरै आइपिओ सब्सक्राइब नभएको खण्डमा भने चैत्र 1 गतेसम्म आइपिओ डेट थप गरिनेछ। अब चाहिँ हामीले यस कम्पनीको आइपिओमा अप्लाई गर्दा चाहिँ के के डकुमेन्ट चाहिन्छ त्यसको बारेमा पनि जानकारी लियौँ। तपाईहरुसँग सुरुमा त सर्वप्रथम ओखलढुङ्गा र रामेछाप जिल्लाको नागरिकता हुनु पर्यो र आयोजना प्रभावित क्षेत्रको बासिन्दा हुनु पर्यो। त्यस्तै गरेर तपाईसँग चाहिँ हालसालै खिचेको फोटो र डिमेट एकाउन्ट डिटेल्स हुनुपर्दछ। यति कुरा भइसकेपछि चाहिँ तपाईले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ सजिलैसँग आवेदन दिन सक्नुहुन्छ। र त्यस्तै गरेर यदि तपाईँ चाहिँ अन्य जिल्लाबाट बसाइसराई गरी आउनुभएको छ भने चाहिँ तपाईँले चाहिँ यी माथिका सम्पूर्ण डकुमेन्टको साथमा चाहिँ बसाइसराई गरी आएको कागजात पनि लिएर जानुहोला। र यदि 16 वर्षभन्दा मुनिको हुनुहुन्छ अथवा आफ्नो छोरछोरीको नामबाट पनि आइपिओ भर्न चाहनुहुन्छ भने चाहिँ जन्म दर्ताको प्रमाणपत्र पनि लिएर जानुहोला। त्यस्तै गरेर विवाह गरेर आउनुभएको महिलाको हकमा भने विवाह दर्ताको प्रमाणपत्रको प्रतिलिपि पनि लिएर जानुहोला।
आवेदन दिने बेलामा चाहिँ तपाईहरुले चाहिँ बैंकमा गएर एउटा फर्म फिल गर्नुपर्ने हुन्छ र फर्म फिल गर्ने बेलामा चाहिँ हजुरहरूले चाहिँ आफ्नो डिमेट एकाउन्ट डिटेल्स लगायत कति किता आवेदन दिने ती सबै कुराहरू चाहिँ भर्नुपर्ने हुन्छ। हतारको काम लतार हुन सक्छ, सो सबै कुरा चाहिँ डिटेल्समा बिस्तारै लेख्नुहोला। एउटा सानो मिस्टेक भए पनि फेरि आइपिओ सिधै रिजेक्ट हुन जान्छ। सो बिस्तारै फर्ममा चाहिँ सबै कुरा नबिगारिकन लेख्नुहोला। यदि हजुरहरूले पहिलादेखि नै बैंकबाट आवेदन दिँदै आउनुभएको छ भने चाहिँ त्यति गाह्रो हुँदैन, तर अनलाइन मेरो सेयरबाट चाहिँ आइपिओमा आवेदन दिँदै आउनुभएको छ भने चाहिँ सुरुमा चाहिँ हजुरहरूलाई अलिकति गाह्रो हुन सक्छ। सो बिस्तारै नहडबडाइकन चाहिँ फर्म फिल गर्नुहोला। बल्ल बल्ल यस्तो गोल्डन अपर्च्युनिटी आएको छ, मिस नगर्नुहोला। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। तपाईले चाहिँ यस कम्पनीको आइपिओमा मिनिमम 10 कितादेखि लिएर अधिकतम 50,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। तर तपाईहरुले आवेदन दिने बेलामा चाहिँ 100 देखि 200 किताको लागि मात्र आवेदन दिनुहोला, किनकि धेरै मात्रामा आइपिओ भरेर मात्र पनि काम छैन। किनकि आजभोलि एउटै घरमा चाहिँ 4-5 जनाको चाहिँ डिमेट एकाउन्ट भइसक्यो र यस्तो गोल्डन अवसर चाहिँ कसैले पनि मिस गर्न चाहँदैन र आयोजना प्रभावित क्षेत्रका चाहिँ सबैले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिने नै छन्। सो हजुरहरूले चाहिँ 100 देखि 200 किताको लागि मात्र आवेदन दिनुहोला, किनकि आइपिओ पऱ्यो भने पनि त्यही 40 देखि 50 किता पर्ने हो र यदि कुनै आवेदन रद्द भएको खण्डमा चाहिँ त्योभन्दा बढी पनि पर्न सक्छ। त्यही भएर चाहिँ मैले हजुरहरूलाई चाहिँ 100 देखि 200 किताको लागि चाहिँ आइपिओ भर्नको लागि चाहिँ सजेस्ट गरेको हो। हस्त साथीहरू, यसरी ग्रिन भेन्चर्स लिमिटेडले फागुन 2 गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि आइपिओ बिक्री गर्ने भएको छ। कम्पनीले ओखलढुङ्गा र रामेछाप जिल्लाका स्थानीयलाई जारी पुँजीको 10% अर्थात् 31,25,000 किता सेयर निष्कासन गर्न लागेको हो, जसमा ओखलढुङ्गा जिल्ला स्थित खिजे देम्बाम गाउँपालिका वडा नम्बर 1, 2 तथा 3 र लिखु गाउँपालिका वडा नम्बर 9 का स्थानीयले आवेदन दिन सक्नेछन्। यता रामेछाप जिल्ला स्थित लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 1 र 2 तथा उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 का स्थानीयले पनि सेयरमा आवेदन दिन सक्नेछन्। स्थानीयले प्रति किता 100 रुपियाँको दरले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म आवेदन दिन सक्नेछन्। छिटोमा फागुन 16 गतेसम्म र ढिलोमा चैत्र 1 गतेसम्म यस कम्पनीको आइपिओ खुल्ला रहनेछ। कम्पनीले जारी पुँजी 3 अर्ब 12 करोड 50 लाख रुपियाँको 10% सेयर स्थानीयलाई बिक्री गर्न लागेको हो। रेटिङ एजेन्सी केयर नेपालले ग्रिन भेन्चर्सको आइपिओलाई इस्युआर रेटिङ BB प्रदान गरेको छ, जसले कम्पनीको चाहिँ दायित्व वहन गर्ने क्षमता मध्यम रूपमा सुरक्षित रहेको जनाउँदछ। यस आइपिओमा लक्ष्मी क्यापिटल मार्केट बिक्री प्रबन्धक रहेको छ। स्थानीय बासिन्दाले Laxmi bank Manthali Ramechhap, Nepal investment bank Likhu Ramechhap तथा मेगा बैंकको खिजिदेम्बा र मन्थली शाखाबाट आवेदन दिन सक्नेछन्। साथै आयोजना स्थलबाट पनि आवेदन दिन सक्नेछन्। र भिडियोको सुरुमा चाहिँ मैले हजुरहरूलाई चाहिँ यस आइपिओको सम्बन्धी चाहिँ एउटा महत्त्वपूर्ण कुरा भन्छु भनेको थिएँ। यदि हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभयो र हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओ पर्यो भने चाहिँ हजुरहरूले चाहिँ त्यो आइपिओ चाहिँ 3 वर्षसम्म चाहिँ खरिद बिक्री गर्न पाउनु हुँदैन। तपाईँले 3 वर्षपछि मात्र त्यो कम्पनीको सेयर चाहिँ खरिद बिक्री गर्न पाउनुहुन्छ। तपाईँले चाहिँ लोकलको लागि खुलेको बेलामा चाहिँ आइपिओ नभरेर पछि जनरल पब्लिकको लागि खुलेको बेलामा चाहिँ आइपिओ भर्छु भन्दा पनि पाउनुहुन्छ। तर पछि जनरल पब्लिकको लागि खुलेको आइपिओमा चाहिँ 10 किता पाउनु पनि मुस्किलै हुन्छ। अर्थात् हामीलाई 10 किता आइपिओ पाउनु पनि भाग्यकै भर पर्नुपर्ने हुन्छ। तर यदि तपाईँहरूले चाहिँ लोकलको लागि खुलेको बेलामा चाहिँ आइपिओ भर्नुभयो भने चाहिँ तपाईँले चाहिँ 40 देखि 50-60 कितासम्म चाहिँ आइपिओ पर्ने कन्फर्म नै हुन्छ। सो तपाईँले चाहिँ सकेसम्म चाहिँ लोकलको तर्फबाट नै आइपिओमा आवेदन दिनुहोला। तपाईँले लोकल र पब्लिक दुवै ठाउँबाट चाहिँ आवेदन दिन पाउनुहुन्न, तपाईँको चाहिँ आवेदन चाहिँ स्वतः रद्द हुन्छ। कि त तपाईँले चाहिँ लोकलको साइडबाट चाहिँ आवेदन दिनुपर्छ कि त पब्लिकको साइडबाट आवेदन दिनुपर्छ। सो विचार गरेर चाहिँ कम्पनीको आइपिओमा आवेदन दिनुहोला। सबैलाई अल the best भन्न चाहन्छु। आइपिओ भर्ने बेलामा चाहिँ नागरिकता, फोटो, डिमेट एकाउन्ट डिटेल्स सबै डकुमेन्ट लिएर जानुहोला र बैंकमा गएर चाहिँ एउटा सेयरको फर्म भर्नुपर्ने हुन्छ। सबै राम्रोसँग भर्नुहोला। सबैलाई गुड लक भन्न चाहन्छु। यो अवसर कसैले पनि नगुमाउनुहोला। नेक्स्ट भिडियो सेयर मार्केटमा चाहिँ अन्य अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा भिडियो लिएर उपस्थित हुने नै छु। यदि तपाईँ पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।